शक्ति पहिलाको भन्दा कयौं गुणा शक्तिशाली भएर आएको छ।
ओ
अबको 24 घण्टाको लागि शक्तिको खेल सुरु भएको छ।
हो, अबको 24 घण्टाको लागि राम र शक्ति बीचमा खेल सुरु भएको छ।
ओ
यो खेलमा शक्तिको शक्ति र रामको दिमाग बीचको लडाइँ हुनेछ।
ओ
अन्तत शक्तिले हार्नेछ। यो बेला हामी सबैजना एकजुट हुन आवश्यक छ।
ओ
त्यसको सबैभन्दा पहिलो योजना भनेको गाउँलेलाई सक्नु हो।
ओ my God.
यो बेला हामीले अलिकति पनि गडबड गर्यौं भने जसको ज्यान जान पनि सक्छ। अबको 24 घण्टासम्म तपाईहरू मैले भनेको कुरा मान्ने कि नमान्ने?
दर्शकवृन्दहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। आज म बुहारी भाग-२१६ को छोटो क्लिपलाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूले अन्तिम समय हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो ओरिजिनल एपिसोड चाहिँ हरेक हप्ताको सोमबार चाहिँ ओएसआर युट्युब च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नु होला हैन। मलाई पनि फुल साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू हैन। हुन्छ दर्शकवृन्द, सुरु गरौँ है त आजको यो नयाँ एपिसोड। 1 2 3 को स्टार्ट। ओ
सम्झिनेज्यू, बिक्की र मुनाको टिकाटालो हुँदा समेत त्यो रामेको कतै चहलपहल देखिएन त। हुन त त्यो रामे यसरी मौन बस्ने मान्छे चाहिँ होइन। कतै त्यसले यो कुरा सहन नसकेर आत्महत्या गरेर त मरेन। मेरो विचारमा रामेले हामीसँग हार मानिसक्यो जस्तो छ।
हार नमानेर सुक्खा। शक्ति जस्तो मान्छे दुर्गा आमाको आँगनमा खडा भइसकेपछि त्यो रामेको यो आँगनमा पाइला टेक्ने आँट कसरी आओस्? बिचरा रामे अहिले छटपटाउँदै सारा गाउँलेसँग साथ मागिरहेको होला।
रामेलाई हामीले कमजोर सम्झिन हुन्न। त्यो शान्त बस्यो भने त्यसले कुनै न कुनै उपद्रव गर्छ।
सही कुरो।
त्यसको अहिलेको मौनता हामीलाई भारी पर्न सक्छ। त्यसले बिहे रोक्न सक्छ।
त चिन्ता नगर्ने छोरा, तेरो बाउ साथमा भएपछि तैँले संसार जित्न सक्छस्। त माग्न मात्रै, म तेरो लागि जे पनि गर्न तयार छु। अब मुना र तेरो बिहे कुनै हालतमा पनि रोकिँदैन। बिहे तोकेकै समयमा हुन्छ, त्यो पनि धुमधामको साथमा। र यही आँगनमा पञ्चे बाजा बजाएर बिहे गर्नु।
हो नि सम्धिज्यू, दुर्गा आमाकी छोरी र शक्ति बस्नेतको छोराको विवाह पो हो त। कुनै कुराको कमी हुनुहुन्न। बिहे धुमधामले गर्नुपर्छ र त्यो रामेलाई बिहे गरेरै देखाउनुपर्छ।
ओ
मुनाको सिउँदोमा जसले सिन्दुर हाल्छ त्यसको हात काटेर फ्याल्छु भनेको छ। हेरौँला अब कसरी हात काटेर फ्याल्दो रहेछ।
बिहे गर्नुभन्दा पहिला मुनाको सिउँदोमा भएको रामको नामको सिन्दुर पुछेर पोते खोल्न लगाउनु पर्छ। अब त बिकीसँग टिका टालो भइसक्यो। रामको नामको सिन्दुर लाएर हिँडेको सुहाएन सम्झिनेज्यू।
हाम्रोतिर सिन्दुर र पोते खोल्दाखेरि घरमा एउटा सानो पूजा लगाउने चलन छ। पूजा लगाएर दुधले स्नान गरिसकेपछि मात्रै सिन्दुर र पोते खोल्न मिल्छ।
पूजा
त्यसको लागि बिकी बाबु पनि साथमा चाहिन्छ।
मुनालाई शुद्ध बनाएर मात्रै विवाह गरौँला। त्यसको तपाईँ चिन्तै नगर्नुहोस् न सन्धिज्यू। विवाहको अघिल्लो दिन घरमा म पूजा राख्नेछु।
ल ठिक छ सम्झिनीज्यू, अब बिहे आउन 4-5 दिन मात्र बाँकी छ। उता गाउँको तयारीको लागि मेरी चम्पा गएकी थिए।
चम्पा।
हामी बाउ छोरा यो पूजा सकेर मात्र यहाँबाट जान्छौँ। यो बिहे हुनुभन्दा अगाडि मेरो एक दुईवटा अपुरा कामहरू बाँकी छन्, त्यो पुरा गर्छु। अहिलेलाई हामी बाउ छोरा जान्छौँ, भोलि फेरि आउँछौँ। मुना भाभी विचार गर्नुहोला। देखि बन्दुक उठा। हस् हस्।
हो दर्शक वृन्दहरू होइन, एकदमै रमाइलो छ होइन। अब यहाँनिर चाहिँ शक्ति र विकी चाहिँ अब जाँदै हुनुहुन्छ होइन। अब हेर्दै गर्नुहोस् है त, अब यहाँनिर के के हुन्छ होइन। फेरि हामी भोलि आउँछौँ भन्नुभएको छ शक्तिले होइन। अब के हुन्छ होइन, हेर्दै गर्नुहोस् है त। अब यहाँनिर एकदमै रमाइलो छ अनि रमाइलो हुँदै पनि छ होइन। हजुरलाई कस्तो लागिरहेको छ होइन, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ होइन। अन्तिमसम्म हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। हो
राम, मलाई त दिदीहरूमाथि शङ्का लागेको छ।
ओ
आजभोलि दिदीहरूको चुरीफुरी अलि बढी नै भएको छ। हिजो दिदीहरू चिटिक्क परेर कतै जाँदै हुनुहुन्थ्यो। हिजै मुनाको टिकाटालो पनि थियो। पक्का पनि दिदीहरू मुनाको टिकाटालोमा जानुभएको हुनुपर्छ। मलाई त लाग्छ दिदीहरू दुर्गा आमा र शक्तिसँग मिलेको हुनुपर्छ।
मिलेको हुनुपर्छ होइन, ती दुईवटी दुर्गा आमा र शक्तिसँग मिलेकै हुन्। मलाई सबै कुरो थाहा छ। ती दुईवटीले मेरो योजना पत्ता लगाएर कुरा ल्याउँछु भनेर दुर्गा आमासँग पैसा पनि खाएका थिए। शक्ति आउनासाथ शक्तिलाई स्वागत गर्न पनि गएका थिए।
ओ
अहिले ती दुईवटी दुर्गा आमा र शक्तिको सुराकी बनेर यो गाउँमा बसेका छन्।
उसो हो भने दुईवटी दिदीलाई तपाईँले सबैभन्दा पहिला तह लगाउनुपर्छ, नत्र हाम्रो सबै योजना शक्ति भएको ठाउँमा पुर्याउँछन्।
ओ ओ
आफ्ना घाँटी भयो भने तपाईँको हार हुन्छ राम।
यी दुईवटी कहिले चाहिँ आफ्ना थिए र कमला? हिजो पनि रामको विरुद्धमा थिए, आज पनि रामकै विरुद्धमा छन्, भोलि पनि रामकै विरुद्धमा हुने हुन्। यिनीहरूलाई मैले कहिले पनि आफ्नो सोचेको छैन। मलाई यी दुईवटीले जहिले पनि घातै गर्ने हुन्। त्यही पनि यिनीहरूलाई मेरो योजना थाहा पनि त हुन पर्यो। यो बेला शक्तिको मुख्य हतियार भनेकै श्रुति र सिर्जना हुन्। त्यो नै शक्तिको लागि सबैभन्दा ठुलो कमजोरी हुनेछ। श्रुति र सिर्जना शक्तिसँग मिलुन्जेल मलाई झन सजिलो हुन्छ। अहिले हामीले केही पनि थाहा नपाए जस्तो गरेर बस्नुपर्छ। तिमी चुप्प लागेर बस, जे गर्नुपर्छ म गरौँला।
सबैजना समाज तपाईँको भर परेर बसेका छन्। शक्ति आएदेखि सबैको मनमा डर र भय मात्रै छ। राम, अब तपाईँले नै समाज र मुनालाई बचाउनु पर्छ, तर कसैलाई पनि केही नहोस्।
ओ ओ शक्ति हो ओ विकी
म आज धेरै नै खुसी छु केटा। किन थाहा छ? आज त्यो रामेले बिक्की र मुनाको टिका टालो रोक्न आएन। यसको मतलब त्यसले शक्तिसँग हार मानिसक्यो।
ओ
त्यो रामे कमजोर भइसक्यो। अब यही मौका छोपेर हामीले आज नै त्यसका गाउँलेमाथि हमला गर्नुपर्छ।
ओ my God.
भोलिसम्म त्यो गाउँका रामे बाहेक सबैजना मर्नुपर्छ।
त्यति सजिलो छैन बा। रामेका गाउँलेहरूलाई हात लगाउनलाई सबैभन्दा पहिला रामेलाई तह लगाउनु पर्छ, अनि मात्र गाउँलेलाई हात हाल्नुपर्छ।
रामे अहिले मर्नु हुँदैन। रामेले सबै गाउँलेलाई दागबत्ती दिनुपर्छ र त्यसपछि मुना र तेरो बिहे भएको हेर्नुपर्छ, अनि मात्र त्यसले मर्न पाउँछ।
Oh my God.
शत्रुलाई तडपाई तडपाई मार्नुको मजै बेग्लै हुन्छ।
Oh.
र यो बेला हामी धेरैजना छौँ, एकसाथ मिलेर आक्रमण गर्यौं भने त्यो रामेले गाउँलेलाई बचाउन सक्दैन। सही मौका आएको छ।
ओ
मलाई लाग्छ हामीले गाउँलेलाई मार्न जान्छौँ भन्ने कुरा थाहा पाएर त्यो गाउँ छोडेर बाहिर निस्केको हुनुपर्छ।
ए आमा हो, के सुन्न पर्यो?
पक्का पनि त्यो योजना बनाएर बसेको हुनुपर्छ बोस।
त्यसको योजनाले अब काम गर्दैन। हामीले आज नै त्यसको सबै गाउँलेलाई सक्नुपर्छ।
ओ
त्यो त एकजना छ, एकजना, हामी 10-12 जना छौँ। त्यसले कतिजनालाई बचाउन सक्दो रहेछ हेरौँ न। रामेको गाउँलेलाई नसकिकन म मेरो छोराको बिहे गर्दिनँ।
ओ
अब त्यो गाउँका कोही पनि बाँच्दैन। शक्ति पहिलाको भन्दा कयौं गुणा शक्तिशाली भएर आएको छ।
ओ
अबको 24 घण्टाको लागि शक्तिको खेल सुरु भएको छ।
हो, अबको 24 घन्टाको लागि राम र शक्ति बीचमा खेल सुरु भएको छ।
ओ
यो खेलमा शक्तिको शक्ति र रामको दिमाग बीचको लडाइँ हुनेछ। अन्तत शक्तिले हार्नेछ।
ओ
यो बेला हामी सबैजना एकजुट हुन आवश्यक छ।
ओ
त्यसको सबैभन्दा पहिलो योजना भनेको गाउँलेलाई सक्नु हो।
ओ my God.
यो बेला हामीले अलिकति पनि गडबड गऱ्यौँ भने जसको ज्यान जान पनि सक्छ।
Oh
ल भन्नुहोस्, अबको 24 घन्टासम्म तपाईँहरू मैले भनेको कुरा मान्ने कि नमान्ने?
अब ज्यानै जान्छ भने त मान्नै पर्यो नि राम भाइ। हामी तिमीले भनेको कुरा मान्न तयार छौँ, तर कसैलाई केही हुनु भएन। हो कि होइन गाउँले हो?
ल ठिक छ, उसो हो भने मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। आज राति हामीमाथि हमला हुन सक्छ, त्यसैले सबैजना आफ्नो घरमा सुत्ने। त्यसो गर्यो भने हामी सबैजना सुरक्षित हुन्छौँ।
होइन, के भन्नुहुन्छ राम? एक्ला एक्लै घरमा बसेपछि कसरी सुरक्षित हुन्छौँ?
oh my God.
उनीहरूलाई झन् सजिलो हुन्छ।
त्यही त, के हावा कुरा गरेको?
अब यहाँनिर चाहिँ होइन अब हेर्दै गर्नुहोस् है त। अब राम सरले भन्नुभएको छ होइन, अब सुरक्षित हुनको लागि चाहिँ आफ्नो घरमा अब आफू सुत्नुपर्छ भनेर भन्नुभएको छ होइन। भनेपछि गाउँलेहरूले चाहिँ अब रामलाई चाहिँ हावा कुरो गरेको भन्दै हुनुहुन्छ क्या यहाँनिर होइन। अब के हो त होइन, अब हेर्दै गर्नुहोस् है त। अब राम सरको दिमाग चाहिँ एकदमै खतरा छ होइन। अब यतातिर अब श्रुति र यतातिर सृजना दिदी एकदम कान ठाडो पार्दै हुनुहुन्छ होइन। अब सबै कुराहरू चाहिँ अब उहाँ शक्तिलाई भन्नको लागि होला होइन। अब के हो यताउता होइन, अब हेर्दै गर्नुहोस् है त। एकदमै रमाइलो छ अनि एकदमै रमाइलो हुँदैछ होइन।
ज्यान पनि जान सक्छ भन्छ, एक्लै बस्नुपर्छ पनि भन्छ। यो बौलायो क्या हो?
सोच्नुहोस्, म बौलाएँ, तर मैले भनेको मान्नुहोस्। यदि मैले भनेको मान्दा यहाँ कसैलाई केही भयो भने त्यो मेरो जिम्मेवारी भयो।
हो
मैले सबैको अगाडि बसेर बोलेको छु, मलाई विश्वास गर्नुहोस्। तर मैले भनेको मान्नु भएन भने यहाँ जे पनि हुन सक्छ। यो बेला मसँग कुनै प्रश्न नगर्नुहोस्।
ओ
आजबाट शक्ति र राम बीचमा एउटा लडाइँ सुरु भएको छ। यो लडाइँ जित्नको लागि शक्तिले साम, दाम, दण्ड, भेद सबै कुराको प्रयोग गर्नेछ। त्यसले जति नै कोसिस गरे पनि अन्तत रामकै जित हुनेछ।
हो, रामकै जित हुन्छ।
ओ वाउ।
धर्म मार्गे चरति स सर्वदा विजयते। धर्मको मार्गमा हिँडेको सधैँ विजय हुनेछ। रावणले सीता माताको हरण गरेर लैजाँदा रावणको अगाडि राम भगवान निकै कमजोर हुनुहुन्थ्यो आमा, तर उहाँ सत्यको बाटोमा हुनुहुन्थ्यो, त्यसैले सजिलै रावणको अन्त्य गर्नुभयो। मेरो राम पनि सत्यको बाटोमा हुनुहुन्छ, त्यसैले तपाईँ र शक्तिको हार निश्चित छ आमा। धेरै घमण्ड नगर्नुहोस्।
भगवान रामसँग लगेर तेरो पोइ रामेलाई नदास। तेरो पोइ रामे प्रतिको तेरो भरोसा घातक बन्न सक्छ। त्यसले हार स्वीकारिसक्यो। यदि त्यो बहादुर थियो भने नि तेरो टिको टालो रोकिसक्थ्यो।
हो।
त्यसले हार खाइसकेको छ।
हार? त्यो पनि तपाईँहरूसँग? राम हार खाने खालको मान्छे होइन आमा। तपाईँकै आँखा अगाडि त्यत्रो उदाहरण छ नि त, किन थाहा नपाएको जस्तो गर्नुहुन्छ? कि सम्झिँदा पनि लाज लाग्ने भएर बोल्न चाहनुहुन्न? आजसम्म तपाईँले रामलाई एकपल्ट पनि जित्न सक्नु भएको छ? यदि छ भने मैले यो कुरामा रामलाई जित्न सकेकी छु भनेर भन्नुहोस्। म खुसीका साथ विक्कीसँग बिहे गर्न तयार छु। रामलाई जित्ने तपाईँको सपना कहिले पुरा हुँदैन आमा।
किन हुँदैन? पुरा हुन्छ। मसँग शक्ति जस्तो शक्तिशाली गुन्डा छ। तँलाई थाहा छ तेरी आमाको पछाडि कस्ता कस्ता शक्तिशाली मान्छे उभिएका छन् भनेर?
तपाईँलाई थाहा छ रामको पछाडि को उभिएका छन् भनेर? रामको पछाडि रामको गाउँले उभिएका छन्। रामको शक्ति भनेकै उहाँको गाउँले हुन्। शक्तिको बारेमा मलाई धेरै धाक लाउनु पर्दैन आमा। मैले त्यो शक्तिलाई राम्रोसँग चिनेकी छु। त्यो शक्ति पनि तपाईँ जस्तै रामलाई सक्ने भनेर विगत 16 वर्षदेखि पछि लागेको मान्छे हो। यो 16 वर्षमा 2 पल्ट जेल कसले हाल्यो थाहा छ?
ओ
रामले हाल्नु भएको। एकपल्ट पनि रामको केही बिगार्न सकेको छैन। यदि छ भने कहिले छ ल मलाई भन्नुहोस् त। हो, छैन नि। अब पनि शक्ति र तपाईँको रामको अगाडि केही चल्दैन।
ओ
जति नै कोसिस गरे पनि हार्ने नै हो। कोसिस नगर्दै राम्रो आमा। कुवाको भ्यागुता जति उफ्रे पनि कुवामै हुन्छ, चन्द्रमा छुन सक्दैन आमा। रामको श्रीमतीलाई रावणको पाठ सिकाउने।
हो क्रमशः। दर्शकवृन्दहरू, हजुरहरूले यो बुहारी भाग 216 को चाहिँ हजुरहरूले यहाँसम्मको चाहिँ छोटो क्लिप त हजुरहरूले हेरिहाल्नु भयो होइन। योभन्दा अगाडिको चाहिँ भाग चाहिँ मैले हिजोको दिनमा हालिसकेको छु होइन। हजुरहरूले हेर्नुभएको छैन भने म भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हाल्नेछु होइन, हजुरहरूले हेर्नु होला होइन। त्यो अगाडिको भाग पनि एकदमै खतरा थियो होइन। अब यो झन् मैले आधी चाहिँ रियाक्सन गरेर ल्याएको अन्तिमसम्मको एकदमै खतरा रहेको छ होइन। हजुरहरू अन्तिमसम्म हेरेर साथ दिइहाल्नु भयो होइन। अनि हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नु होला होइन। अब यहाँनिर चाहिँ अब त्यो शक्तिले गरेको खेलहरू चाहिँ अब सबै राम सरलाई चाहिँ थाहा छ क्या होइन। अब आज राति नै हमला गर्ने केटा हो होइन, अनि मात्रै अब बिकी र मुनाको बिहे गर्ने अनि त्यसपछि रामेलाई सिद्ध्याउने भनेर भन्नुभएको छ बिकीले। अनि त्यसपछि चाहिँ अब यो कुराहरू सबै चाहिँ राम सरलाई कसरी थाहा भयो होइन, सबै योजनाहरू चाहिँ बिकी र दुर्गा आमाको अनि उतातिर शक्तिको योजना चाहिँ राम सरलाई थाहा रहेछ होइन। त्यसपछि राम सरले भने बमोजिम चाहिँ गाउँलेहरू सबैलाई चाहिँ अब आज राति नै अब होइन गाउँमा अब शक्तिले हमला गर्छ, अब यो निश्चित छ हमला गर्छ होइन। अब तिमीहरू तपाईँहरू सबै गाउँलेहरू चाहिँ आफ्नो घरमा सुत्नु भनेर चाहिँ आदेश दिइसक्नु भएको छ। भनेदेखि कोही कोही गाउँलेहरूले चाहिँ भनिसक्नु भएको छ अब हमला पनि गर्छ भन्नुभएको छ, गर्छ भनेको छ। अनि अब आफ्नो घरमा पनि सुत्नु भनेको छ। के हो यो बौलाउनु लागेको कि क्या भनेर राम सरलाई कतिले त्यस्तो पनि भने होइन, दुई तिनजनाले। अनि अब राम सरले भन्नुभएको छ होइन, अब माने मान्नुहोस् नमाने नमान्नुहोस्, अब भोलि केही भयो भने मलाई नभन्नु होइन। अब मैले भनेको अब मैले भनेर मान्नुहुन्छ भने अब मैले भनेको मान्नुहोस्, होइन भने अब जेसुकै गर्नुहोस् होइन, अब भोलि केही भयो भने मलाई नभन्नु भनेर चाहिँ राम सरले भन्नुभएको छ होइन। मलाई चाहिँ एकदमै खतरा लागेको छ यो सिरियल। अनि हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला होइन। यो चाहिँ एकदमै रमाइलो एपिसोड थियो। अब एकैचोटि अब अर्को हप्ता म आउनेछु होइन, बुहारी भाग 217लाई रियाक्सन लिक गरेर होइन। अब यतिन्जेलको लागि अब हजुरहरूको माझमा म बिदा हुन चाहन्छु। Okay, bye.